नमस्कार, म सुशान्त सिंह बस्नेत, स्वतन्त्र विद्यार्थी युनियन संकरदेव क्याम्पसको स्ववियु सभापति।
स्ववियु सभापति।
हजुर
स्ववियु सभापति भनिराख्नु भएको छ। केही समय अगाडि सञ्चार माध्यममा 50 लाखको घोटालाको विषय सार्वजनिक भएको थियो।
हजुर
आज पत्रकार सम्मेलन गरेर यसको खण्डन पनि गर्नुभएको छ।
हजुर।
यो 50 लाख कसरी कहाँ के भएको हो यो?
अब तपाईँ मिडियाकर्मी साथीहरूलाई चाहिँ सर्वप्रथम म के भन्न चाहन्छु भने उनीहरूले चाहिँ गत माघ महिनादेखि चैत महिनासम्मको 50 लाख भनेको छ, त्यो एकदम गलत र मिथ्या सूचना दिएको छ। त्यो हजुरहरूले पनि मिडियाबाट हेर्न सक्नुहुनेछ। हामीले चाहिँ आधिकारिक स्टेटमेन्ट दिएको छौँ। गत साउनदेखि अहिलेको चैतको 9 गतेसम्मको 50 लाख होइन 55 लाख हो। 55 लाखमा पनि विभिन्न सङ्गठनले लगेका कार्यक्रम प्रायोजनको लागि विभिन्न सङ्गठनले लगेका पैसा र सोब्युले गरेका गतिविधिका पैसा र गरिब तथा जेएनदार विद्यार्थीहरूले त्यहाँबाट पाएका सेवा सुविधा र विद्यार्थी कल्याणकारी कोषबाट संकरदेव क्याम्पसमा आयोजना भएको, क्याम्पसभन्दा बाहिरबाट आयोजनाको सिफारिस आएको प्रोग्रामको प्रशिक्षकलाई पनि शुल्क दिनेछन्, जुन त्यो खेलकुद निर्देशनालयको एउटा कार्यनिर्देशिका छ, त्यो अनुसारको नै सबै कुरा विधि विधान प्रक्रिया पुर्याएर नै खर्च भएको कुरालाई चाहिँ गत माघ महिनादेखि चैत महिनासम्म चाहिँ 50 लाख रुपियाँ चाहिँ स्ववियु सभापति र क्याम्पस मिलेर हिनामिना भयो भन्ने जुन कुराको चाहिँ मैले कसरी खण्डन गर्न चाहन्छु भने आदरणीय पत्रकार मित्रहरू, हजुरहरूले पनि एउटा मिडियाको केही प्रोग्राम एउटा पालिकामा लानुभयो भने पहिला सुरुमा त पहिला भ्याकेन्सी अथवा केही खुलाउँछ, भ्याकेन्सी खुलाइसकेपछि बिल हजुरहरूले पेस गर्नुहुन्छ, त्यसपछि नै विधि विधानबाट फर्सेट हुने हो नि त।
यहाँ कसरी भयो त त्यहाँ त्यसो भए?
त्यो हिजो मैले अघि पनि धेरै कुराहरू खण्डन गरिसकेको छु। विगत लामो समय स्ववियु चुनाव भएन। म 28 वर्ष उमेर हदबन्दीमा संकरदेव क्याम्पसमा 28 वर्ष उमेर हदबन्दीको पहिलो स्ववियु सभापति हो। त्योभन्दा अगाडि स्ववियु हुँदाखेरि उमेर हदबन्दी हुँदैन थियो, जो जसले जहाँ पनि लड्न पाउँथे। 28 वर्ष उमेर हदबन्दी भएर म स्ववियु सभापति भएपछि चाहिँ जसले मिडियामा गएर बोलेका छन्, जसले मिडियामा गलत सूचना दिएका छन्, हिजो तिनीहरू स्वतन्त्रको खोल ओढेर म लगायत मेरो टिमलाई हराउन हिँडेको कुराहरू त्यो स्ववियु चुनावको गत चैत 5 गतेको भोट माग्ने दिनको भिडियोहरू पनि सामाजिक सञ्जालमा खोजेर हिँड्न सक्नुहुनेछ। त्यस पश्चात म नेपाल विद्यार्थी सङ्घबाट स्ववियु सभापतिको टिकट पाएर अत्याधिक मतले जितेको स्ववियु सभापति त हो नि सर।
भनेपछि तपाईँका विरोधीहरूले यस्तो खेल खेलेका हुन् भन्न खोज्नु भयो तपाईँले?
मेरो विरोधीहरू नै हुन्। हिजो पनि मलाई स्ववियु चुनावमा असहयोग गरेकाहरू र त्यहाँनिर इकाइ कलोकल्पित हिसाबले जुन नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षले दिनुभयो, यसमा पनि मेरो दुःख के कुरामा छ भन्दाखेरि म नेपाल विद्यार्थी सङ्घबाटै टिकट पाएर स्ववियु सभापति जितेको थिएँ होला नि त। मलाई त्यहाँ सहजीकरण गर्न, सङ्गठन गर्न, अरू विद्यार्थीहरू नेमी सङ्घमा आस्थावान साथीहरूको मनोभावना बुझ्न त म स्ववियु सभापतिले पनि लिड गर्नुपर्ने थियो होला नि त। मलाई नसोधिकन दिएको इकाइ अध्यक्ष जो अहिले आफूले इकाइ अध्यक्ष भनेर गैर जिम्मेवार विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई मैले इकाइ अध्यक्ष स्वीकारेको पनि छैन। हिजो मलाई चुनाव हराउन हिँड्नेहरूलाई मैले स्वीकार्नुपर्छ भन्ने पनि केही पनि छैन।
चुनाव हराउन हिँड्ने व्यक्तिहरू पनि त्यही कलेजका विद्यार्थी त होलान् नि त, कि फरक कलेजका विद्यार्थीहरू हुन्?
यसो भयो सर, हिजो इकाइ अध्यक्ष ल्याउनलाई भर्ना गरे अथवा स्ववियु चुनावमा मलाई हराउनलाई भोट भर्ना गरियो, मलाई भोट हालिएन। पछि इकाइ अध्यक्ष दिने बेलामा हिजो मलाई स्ववियु चुनावमा पनि असहयोग गर्नुभयो उहाँहरूले, मलाई असहयोग गर्नलाई भर्ना गर्नुभयो होला, तर इकाइ अध्यक्ष भनेर बजारमा मिडियाबाजी गरेर दुई चारजना भाइहरू फुच्चेहरूलाई बोकेर हिँडेर, तर त्यहाँको आधिकारिक विद्यार्थी त हुनुपर्छ होला नि त।
भनेपछि उहाँहरू आधिकारिक विद्यार्थी होइन।
त्यसमा जसले गलत सूचना दिएका छन् उनीहरूको भर्ना छैन।
यदि आधिकारिक विद्यार्थी होइनन् भने क्याम्पस चिफ र तपाईँहरूले गर्दा ती विद्यार्थी यहाँका होइनन् भनेर चाहिँ भित्र छिर्नै किन दिनुहुन्छ? त्यसो भए नदिनुहोस् न त छिर्न।
भित्र छिर्न नदिन त अस्ति म एकजना नेमी सङ्घमै आस्थावान साथीको बिहेमा गएको थिएँ बर्दिया। त्यहाँ म नहुँदाखेरि विभिन्न सङ्गठनहरूलाई उचालेर, जस्तै नेपाल विद्यार्थी सङ्घको केही मुद्दा छ, केही माग छ भने नेपाल विद्यार्थी सङ्घले आफ्नो माग त्यहाँको नेमी सङ्घबाट इलेक्टेड प्रेसिडेन्ट स्ववियु सभापतिसँग सहकार्य गर्ने हो जस्तो मैले बुझ्छु। तर त्यहाँ मलाई पटक पटक डिस्टर्ब गर्न, पटक पटक मेरो सोबिउलाई असफल बनाउन विभिन्न सङ्गठनलाई उचालेर अब नभएका झुट्टो लान्छना आरोपहरू लाउने, अब ती विद्यार्थीहरू भर्ना अस्ति जुन क्याम्पसमाथि भएको व्यवहार भइसकेपछि मैले यसको सत्य तथ्य छानबिन हुनुपर्छ भन्दाखेरि उनीहरूको रेकर्ड अनुसार उनीहरू विद्यार्थी देखिएको पाइएन। एकजना अहिले हुनुहुन्न।
छैन, अहिले उहाँहरू हुनुहुन्न। ठिक छ।
स्ववियु सभापतिले विद्यार्थीका हकहितका लागि चाहिँ काम गर्नुपर्छ। अहिलेसम्म तपाईँले के कामहरू गरिराख्नु भएको छ तपाईँ निर्वाचित भएर आएदेखि?
म निर्वाचित भएर आएदेखि मैले घोषणापत्रमा पनि भनेको थिएँ, संकरदेव क्याम्पस नेपालकै उत्कृष्ट म्यानेजमेन्ट कलेजको रूपमा चिरपरिचित कलेज छ। अब संकरदेव क्याम्पसलाई कलेजमा मात्र सीमित नभइकन अटोनोमस हामीले म्यानेजमेन्टको डिन युनिभर्सिटीको अवधारणामा अगाडि सारेका छौँ र संकरदेव क्याम्पसमा 13,000 लगभग 800 विद्यार्थी, 14,000 भनौँ, त्यहाँ विद्यार्थीहरूले चाहिँ स्वास्थ्य सेवा चाहिँ निःशुल्क हुनुपर्छ भनेर हामीले प्राथमिक स्वास्थ्य उपचार केन्द्र पनि हामीले त्यहीँभित्र स्थापना गर्ने भनेर कार्यविधि पनि सोभ्यूको टिम लगायत क्याम्पस प्रशासनले पनि टियुमा पठाइसकेको छ। उताबाट भेरिफाई भएर आउनुपर्छ र नेपालमै सबैभन्दा पहिलोचोटि चाहिँ यो थेसिस किनबेच चाहिँ धेरै विद्यार्थीहरूलाई दुःख दिने काम भयो। विद्यार्थीले पढेर विद्यार्थी आफैले रिसर्च गर्न पाउनुपर्छ भनेर प्लेजरिजम शङ्करदेवबाटै सुरुवात भयो। त्यो पनि सबैभन्दा सस्तो 900 रुपियाँमा हाम्रो सोभ्यूकै मिटिङमा हामीले त्यो पनि गरायौँ। थेसिस किनबेच रोक्नबाट पनि बचायौँ र स्ववियु आइसकेपछि विद्यार्थीहरूलाई चाहिँ यस्तो भ्रमपूर्ण सूचनाहरू फैलाइएको छ कि शङ्करदेवकै बराबरीमा हामी हाम्रो कलेजमा पढाउँछौँ भनेर त्यहाँका केही पूर्व विद्यार्थीहरूले, शैक्षिक माफियाहरूले कलेज खोलेर विद्यार्थीहरू लाने क्रम त हामीले रोक्यौँ नि त। स्ववियु आइसकेपछि
कति विद्यार्थी रोक्नु भयो?
हामीले लगभग डाटा त एक्ज्याक्ट डाटा हुँदैन, अब त्यहाँ धेरै आउने विद्यार्थीहरूलाई त त्यो डाटा त अब हामीलाई कसरी हुन्छ?
डाटा छ केही? यो कस्तो झुक्क्याउनुहुन्छ क्या तपाईँहरू। एकछिन रोक्नुहोस् न, मेरो प्रश्न सुनिदिनुहोस् न।
होइन सर,
तपाईँहरू त्यहाँ क्याम्पसमा गएर राजनीति गर्नुहुन्छ, राजनीति गरिसकेपछि पढ्ने वातावरण हुँदैन, त्यहाँ जाने विद्यार्थीहरू प्राइभेट कलेजमा पढ्न बाध्य हुन्छन् तपाईँहरूले राजनीति गरेको कारणले गर्दा।
हजुर हजुर हजुर, यो एकदम गलत हो। राजनीति भनेको हेर्नु सर, राजनीति हुने ठाउँमा पढाइ नै हुनु हुँदैन भन्ने कुरा पहिलो कुरा मिडियाकर्मी साथीहरू मार्फत म के भन्न चाहन्छु भने
तर पढाइ हुने ठाउँमा राजनीति हुनु हुँदैन होइन, हुनुपर्छ, तर पढाइभन्दा राजनीतिक बेसी हुन्छ नि त नेपालको क्याम्पसहरूमा, हामीले नदेखा हो र?
स्ववियु आइसकेपछि हामीले त्यस्तो विद्यार्थीलाई डिस्टर्ब हुने खालको, विद्यार्थीलाई नै पढाइलाई प्रभावित हुने खालको त हाम्रो गतिविधि छैन नि। हामीले सोभ्यूले प्रोग्राम गर्दा पनि सकभर बिदाको दिन गर्छौँ, सकभर बिहानको टाइममा विद्यार्थीलाई धेरै हो हल्ला नहुने, म्युजिकल प्रोग्रामहरू गर्दा पनि, सांस्कृतिक प्रोग्रामहरू गर्दाखेरि पनि विद्यार्थीलाई डिस्टर्ब नहोस् भने हामीले बिहानकै टाइममा गर्छौँ। होलीको दिनमा यस्तो पर्वहरू जुन दिन सरस्वती पूजा हामी बिदाको दिनमा कार्यक्रम गर्छौँ नि सर। ढुङ्गामुढा पहिलाको जस्तो ढुङ्गामुढा हालेर राजनीति गर्ने अहिले ट्रेन्ड छैन। किन भन्दाखेरि
ट्रेन भए तपाईँहरूले पनि गर्नुहुन्थ्यो।
यस्तो पर्यायको खण्डमा पार्टीलाई, सङ्गठनलाई हरेक कुरामा साथ सपोर्ट दिनुपर्ने ठाउँमा त त्यही पार्टीबाट, त्यही पार्टीको भातृ सङ्गठनबाट निर्वाचित भइसकेपछि पार्टीलाई कसैले नभएको कुराहरूमा आरोप लाउन खोज्छ र सङ्गठनलाई कसैले बदनाम गराउन खोज्छ भने सङ्गठनको सपोर्टमा त हिँड्नु पऱ्यो नि।
सङ्गठन बचाउनका लागि गरिन्छ, सङ्गठन बचाउनका लागि ढुङ्गामुढा पनि गरिन्छ।
सङ्गठन भन्दा नि म सोभि होइन, म स्ववियु सभापति भएको हिसाबले मेरो पहिलो काम भनेको विद्यार्थी हकहितको लागि त्यहाँ काम गर्ने हो। दोस्रो काम भनेको नेमी सङ्घलाई चलायमान बनाएर नेपाल विद्यार्थी सङ्घबाट उत्पादन भएका विद्यार्थीहरूलाई रचनात्मक र तपाईँको सृजनात्मक कार्यक्रममा जोडेर पार्टीको लामो यात्रा सँगसँगै हिँडाउने मेरो त अधिकार पनि हो नि त। म नेमी सङ्घबाट टिकट पाएपछि मैले सधैँ
अहिले म तपाईँलाई रोकेँ, जसरी अहिले काठमाडौँ महानगरपालिकाका मेयर शाहले टुडी खेलमा रोजगारी एउटा ट्रेनिङ सिकाइराख्नु भएको छ, तपाईँ एउटा विद्यार्थीको हकहितका लागि लडिरहेको छु, सभापति पनि हुनुहुन्छ, छु भने चाहिँ सभापति पनि हुनुहुन्छ, त्यही कलेजमा सिपमूलक कार्यक्रम सिकाइदिया चाहिँ तपाईँहरूलाई के जान्छ?
हजुर हजुर,
तपाईँहरूले त्यस्ता किसिमका योजनाहरू बनाइदिया चाहिँ के जान्छ? किन त्यस्तो गर्नुहुन्न तपाईँहरू?
यसको एन्सर तपाईँले भनिहाल्नुभयो, मैले जवाफ पनि दिनुपर्छ। बालेन शाह, अहिलेको काठमाडौँको महानगरको बालेन शाहले भन्दा अगाडि संकरदेव क्याम्पसको स्ववियु पूर्व विद्यार्थी समाज बसेर हामीले चाहिँ उद्योग मन्त्रालयबाट चाहिँ विद्यार्थीहरूलाई पढाइ सँगसँगै रोजगार गराउनुपर्छ भनेर शङ्करदेवमै त्यस्तो खाले ट्रेनिङहरू पनि हामीले धेरै गराएको छौँ।
के के गराउनु भयो?
विद्यार्थीहरूलाई पढाइ सँगसँगै अब कृषिमा कसरी जोड्ने, उद्यमशीलता कसरी बनाउने, पढाइ सँगसँगै पार्ट टाइम इन्टर्न कसरी दिलाउने भनेर हामीले सोबीबाट सिफारिस गरेको विभिन्न ब्याङ्कहरूमा पनि हामीले पढाइ सँगसँगै रोजगार दिनु पर्यो भनेर हिँडेका छौँ। दीर्घराज मैनाली सर अहिले रिटायर हुनुभयो कि अहिले त्यहीँ हुनुहुन्छ, आन्तरिक राजस्व विभाग हजुरको लाजिमपाटमा, त्यहाँ गएर बुझ्न पनि सक्नुहुन्छ। शङ्करदेवको सोब्यूले विद्यार्थीलाई पढाइ सँगसँगै जब
क्याम्पसमै सिप सिकाउँदा चाहिँ के जान्छ? तपाईँहरू विद्यार्थीहरूले पहल गर्नु पर्यो नि त, क्याम्पस प्रमुखसँग गएर भन्नु पर्यो, अब मोबाइल ट्रेनिङ यहाँ सिकाउनु पर्यो, अब यहाँ अन्य कुराहरू सिकाउनु पर्यो भन्दा चाहिँ तपाईँहरूले खेर जान्छ?
यस्तो शङ्करदेवको विद्यार्थीहरू क्याम्पसमा ट्रेनिङ गर्नुपर्ने खालका विद्यार्थी पनि छैनन्। हजुरहरूले गएर बुझ्नुहोस् शङ्करदेवको क्याम्पस।
त्यसो भए त्यही भएर सुन्नुहोस् न, त्यही भएर चाहिँ विदेश जाँदाखेरि पनि अपरिपक्वता बिना सिपमूलक गएर चाहिँ दुःख गर्नुपर्ने अवस्था छ। सिपमूलक सिप सिकायो भने त नेपालमै रोजगार पाउनुहुन्थ्यो होला नि त उहाँहरूले, हामीले पनि पाउँथ्यौँ होला नि त। खोइ त हामीले सिप सिकाए।
यसको चाहिँ म के भन्न चाहेँ भन्दा संकरदेव क्याम्पसले, संकरदेव क्याम्पसको प्रशासनले र स्ववियुले चाहेर मात्र धेरै कुरा हुँदैन। पहिलो सुन सर मेरो पुरा एन्सर, मेरो पुरा एन्सर सुन्नु न।
चाहेको खण्डमा हुन्छ। तपाईँहरूले चाहेको खण्डमा तपाईँहरूले गर्ने खोज्नुहुन्न, तपाईँहरू राजनीति मात्रै गर्नुहुन्छ क्या।
पहिलो कुरा त त्रिभुवन विश्वविद्यालय सुध्रिनु पर्यो। जानुहोस् न त्रिभुवन विश्वविद्यालयमा आज हामीमाथि उठाएका प्रश्नहरूको आवाज सुन्न त्रिभुवन विश्वविद्यालयमा जानुहोस्। त्रिभुवन विश्वविद्यालय पनि त संकरदेव क्याम्पसले यस्तो गर्ने, पब्लिक युथ क्याम्पसले यस्तो गर्ने, पद्मकन्या क्याम्पसले एउटा यस्तो गर्ने भनेर त सर्वप्रथम त त्रिभुवन विश्वविद्यालय नै सुधार्न आवश्यक छ सर।
त्रिभुवन सर यसो गरौँ न, सर मलाई माफ गर्नु होला, मलाई माफ गर्नु होला। एकले अर्कालाई आक्षेप लाउनु भन्दा नि पहिला संकरदेव सुधारौँ, त्यसपछि हामी पत्रकार आफै पनि सुध्रियौँ, तपाईँ विद्यार्थीहरू पनि सुध्रिनुहोस्, तपाईँ हामी सबै सुध्रियौँ भन्दा अटोमेटिक त्रिभुवन पनि सुध्रेला नि त।
हजुर सुध्र्यौँ।
तपाईँहरू जस्तै व्यक्तित्व हो नि त्रिभुवन विश्वविद्यालयमा पनि भएका चाहिँ, उहाँ चाहिँ के छुट्टै छुट्टै ग्रहबाट आएका व्यक्तिहरू हुनुहुन्छ र?
त्यसमा तपाईँले भने जस्तो पत्रकार, जिम्मेवार राजनीतिकर्मी र विद्यार्थी स्वयंको संयुक्त रूपमा कसरी चाहिँ हामीले पढाइ सँगसँगै रोजगार दिन सक्छौँ, पढाइ सँगसँगै विद्यार्थीलाई रोजगारमा सिपमूलक तालिमहरू दिन सक्छौँ भन्ने कुरामा चाहिँ तपाईँले भनेको जस्तो विद्यार्थीहरूबाट सिफारिस आइसकेपछि हामीले त्यो गरेको पनि छौँ। र आगामी दिनमा मैले अघि पनि भनेँ नि, संकरदेव क्याम्पसलाई कलेजमा मात्र राख्ने सीमित हाम्रो सोच छैन। हामीले म्यानेजमेन्टको डिन युनिभर्सिटीको अवधारणामा लगिसकेपछि त्यस्ता सिपमूलक कार्यक्रम त हामी आफैले पनि गर्न सक्यौँ नि त सर।
सोच मात्रै भएर होइन, अब तपाईँहरू उसमै आउनु पर्यो क्या, प्र्याक्टिकल्ली रूपमै काम गर्नु पर्यो।
हिजो स्ववियु हुनुभन्दा अगाडि के थियो र आज स्ववियु भइसकेपछि के भएको छ भन्ने कुरा त त्यो हजुरहरूले पनि आज यहाँ भन्दा क्याम्पस प्रशासनमा गएर त्यहाँको विद्यार्थीसँग बुझ्नुभयो भने त पक्कै पनि।
ठिक छ, तपाईँले हामीलाई बोलाइहाल्नु भयो, हामी आउँछौँ, अवश्य नै म आउँछु।
हस् हस्, धन्यवाद, हजुरहरूलाई स्वागत छ संकरदेव क्याम्पसमा।
ओके, मेरो अन्तिम प्रश्न, योभन्दा पहिलाको प्रिन्सिपल क्याम्पस प्रमुख सरले चाहिँ राजीनामा किन दिनुभएको हो?
त्योभन्दा अगाडि मैले एउटा कुरा जोड्न चाहेँ। संकरदेव क्याम्पसमा चाहिँ हामीले लगभग 1200 जना विद्यार्थीलाई चाहिँ लोकसेवा चाहिँ निःशुल्क पढाएका छौँ कि जुन विद्यार्थीहरू अनलाइन मार्फत संकरदेव क्याम्पसका नियमित विद्यार्थीहरूले पढ्न सक्नुहुनेछ। अब यो अघि हजुरले भनेको त पढाइ सँगसँगै रोजगार त विद्यार्थीले पढेर नाम पनि त निकाल्नु पऱ्यो नि त।
पर्यो।
सरकारी स्कुलमा पढिसकेपछि सरकारी सेक्टरमै लाग्नुपर्छ भन्ने हाम्रो स्ववियुको पहिलो प्राथमिकतालाई मध्यनजर गर्दै हामीले लोकसेवाको क्लास पनि सुचारू गरेर त्यहाँबाट धेरै ब्युरोक्राट्स, ब्याङ्कर्स र ठुल्ठुलो एम्बेसडरहरू जुन सरकारी निकायमा जोड्युन् भन्ने मनसायका साथ हामीले लोकसेवा पनि निःशुल्क सुचारू गरेका छौँ। र हामीले अब यो संकरदेव क्याम्पसभित्र नै एन्टरप्रेनरसिपको एउटा क्लब पनि हामीले अहिले हजुरले भने जस्तै पढाइ सँगसँगै सिपमूलक तालिमहरू दिनको लागि चाहिँ हाम्रो स्पेस कम छ। अहिले अब यो हामीले सरकारसँग पनि पहिला नै माग गरेर पढाइसकेका छौँ। अहिले कम्युनिस्टको सरकार छ होइन, सम्भवतः
एकले अर्कालाई किन दोष देखेर गर्नुहुन्छ? गएर समन्वय गर्ने हो क्या। एकले कम्युनिस्टको सरकार छ, काङ्ग्रेसको सरकार आउँछ, फलानाको आउँछ भन्ने किन दोष देखाउने? तपाईँहरू विद्यार्थीको हकहितका लागि गएर भन्नुहोस् न, किन गरेनन् भने आउनुहोस्, तपाईँहरूका समस्या जनता कहाँ बुझाउनु पर्यो। 14,000 विद्यार्थी भएको ठाउँमा चाहिँ त्यस्तो कुरा गरेर हुन्छ सर?
ठिक छ, ठिक छ। हाम्रो यस्तो हो, स्पेस चाहिँ साँच्चीकै कम छ सर। भूकम्पपछि भौतिक संरचनाहरू पनि धेरै छेदविच्छेद भएको अवस्थामा हामीले साँच्चीकै भलिबल ग्राउन्डहरू, माथिको अकाउन्ट सेक्सनको पनि माथिका क्यान्टिन टहरा बारेर हामीले चाहिँ विद्यार्थीलाई चाहिँ पढ्नबाट वञ्चित गराउनु हुँदैन भनेर लगभग हाम्रो स्पेसहरू सबै नै प्याक भइसकेका छन्। अघि मैले भने जस्तो विद्यार्थीलाई पढाइ सँगसँगै रोजगार जोड्नको लागि चाहिँ हामीले स्ववियुको पहिलो घोषणापत्रमा पनि भनेका छौँ। हामीले त्यो पहल पनि अगाडि बढाइसकेको छौँ र पढाइ सँगसँगै रोजगारमा कसरी जोड्न सकिन्छ भनेर विमर्शका कार्यक्रमहरू लिएर आउने कुरा पनि हाम्रो स्ववियुका पदाधिकारी हामी बसेर टियुका केही जिम्मेवार व्यक्तिहरूसँग बसेर पनि हामीले त्यो छलफल अगाडि बढाइसकेका छौँ। हजुरले भने जस्तो अझ थप राय सुझाव लिएर हामी यो कुरालाई विशेष प्राथमिकतामा राख्नेछौँ सर।
मेरो यो प्रश्नको उत्तर आएन। योभन्दा पहिलाका क्याम्पस प्रमुखज्यूले चाहिँ राजीनामा किन दिनुभएको थियो?
हजुर, योभन्दा पहिलाको क्याम्पस चिफ तत्कालीन केशवराज जोशी सर हुनुहुन्थ्यो। केशवराज जोशी सर हुँदाखेरि हामी स्ववियु हाम्रो बहुमत भनेको 13 जना बहुमतले हामीले इलेक्टेड भयौँ र हामीले 21 जनाको पदाधिकारीसहित हामीले बसेर चाहिँ संकरदेव क्याम्पसलाई चाहिँ थप उत्कृष्ट कसरी बनाउन सकिन्छ भनेर 10-12वटा बुँदामा केही हामीले जेन्युन मागहरू लिएर हामीले क्याम्पस चिफकोमा गयौँ। त्यसपछि क्याम्पस चिफ त्यति बेला 10 बजे आउने, 1 बजे हिँड्ने, 10 बजे आउने, 1 बजे हिँड्ने, हाजिर गर्ने हिँड्ने भइसकेपछि चाहिँ एक दिन हामीले स्ववियुका पदाधिकारीसहित हामी गएर सर यो राम्रो भएन, हाम्रो मागहरू कहिले पुरा हुन्छ भन्दाखेरि उहाँले अब केही दिनमा हुन्छ सभापतिज्यू, टेन्सन नलिनुहोस् भन्नुभयो र त्यसको 10 दिनपछि एक्कासी उहाँले राजीनामा दिनुभएछ। त्यति बेला राजीनामा दिनुपर्नेको खास कुरा मैले बुझ्दाखेरि चाहिँ सहायक क्याम्पस प्रमुख भोजराज ओझा तेस्रो कार्यकालको लागि उहाँले चिठी दिइसक्नु भएको रहेछ। मैले सहायक क्याम्पस प्रमुख तेस्रो कार्यकालको लागि दोहोरिएको हो र सर भन्दा होइन, मैले चिठी दिएको छुइनँ, सरसल्लाह हुँदैछ भन्नुभयो। तर उहाँले चाहिँ हामीलाई सूचना लुकाएर पहिला नै सहायक क्याम्पस प्रमुख तोकिसकेको हुनुहुँदो रहेछ र त्यस विषयमा सहायक क्याम्पस प्रमुख भोजराज सर अनि त्यसपछि केशवराज जोशी सर र हाम्रो रिता मास्के र केशर सिंह खाती सरले राजीनामा दिनुभएको भन्ने कुरा मैले मिडिया मार्फत थाहा पाएँ। र मैले केशवराज जोशी सरलाई सर क्याम्पसलाई नेतृत्वविहीन बनाउनु हुँदैन, भर्खर सोभी चुनाव सम्पन्न भएको छ, गतिविधिहरू धेरै गर्नुपर्नेछ सर, राजीनामा नदिनुहोस्। किन दिनुभएको भन्दा मेरो फ्यामिलीको कारण, मेरो व्यक्तिगत कारण अमेरिका पनि जानुपर्ने हुन्छ, मेरो मिसेस छोराछोरी बाहिर भएको हुनाले मैले राजीनामा दिएको हो सुशान्तजी, मेरो व्यक्तिगत हिसाबले भन्नुभएको थियो मलाई। सम्भवतः मलाई लाग्छ उहाँको व्यक्तिगत हिसाबले नै उहाँले राजीनामा दिनुभएको होला।
हस्, समर संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद सर।